Hello everyone, namaste and once again welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने एउटा अवेरनेस टाइपको भिडियो पनि हो यो चाहिँ है, कि आजको लेटेस्ट न्युज, आज दिनभरिको न्युजलाई लिएर चाहिँ म तपाईहरुलाई एउटा अवेरनेस टाइपको भिडियो बनाउन गइरहेको छु हो। सो भिडियोलाई लास्टसम्म हेर्नुहोस् होला। म्याटर के छ भने आज है one YouTuber from Haryana and along with 5 other people have been arrested today for acting as a spy for Pakistan. Okay, पाकिस्तानको लागि एउटा स्पाईको रूपमा चाहिँ काम गरेको इन्डियामा को 6 जना व्यक्तिलाई चाहिँ काम गरेको हिसाबमा चाहिँ उनीहरूलाई चाहिँ अरेस्ट गरेको छ। अब उनीहरूलाई चाहिँ आज किनभने चाहिँ कस्तो प्रकारले चाहिँ उनीहरूले अहिले जुन इन्डिया पाकिस्तानको जुन एउटा रिसेन्टली है एउटा अपरेसन्सहरू चलेको थियो एकदमै डेन्जरस है, यो विषयलाई पनि मध्यनजर राख्दै आज है जुन प्रकारले यो 5-6 जना टोटल अरेस्ट भएको छ है, उनीहरूले चाहिँ कस्तो प्रकारले चाहिँ उनीहरूलाई अरेस्ट गरियो भन्दाखेरि चाहिँ के छ भने चाहिँ स्टोरीमा चाहिँ खासमा उनीहरू चाहिँ specially one person from Haryana, okay, she has been arrested for communication with the Pakistan intelligence. Okay, जुन पाकिस्तानको इन्टेलिजेन्स हुन्छ, एजेन्ट्स हुन्छ, उनीहरूसँग अनलाइन मिन्सबाट जस्तै WhatsApp, Telegram and Snapchats and other communication platforms she communicated with them. Okay, अनि चाहिँ त्यस पश्चात चाहिँ के भयो भनेदेखि यहाँको जुन चाहिँ सेन्सिटिभ कन्टेन्ट्स हुन्छ, लाइक बोर्डर एरियाजको जति पनि है सेन्सिटिभ एरियाजहरू हुन्छ, त्यहाँको भिडियोजहरू फोटोहरू क्याप्चर गरेर चाहिँ उता पास गरेपछि चाहिँ त्यो केसमा चाहिँ यिनीहरूलाई 6 जनालाई आज पक्राउ परेको छ। सो बेसिकली के हुन्छ भने हामी धेरै युट्युबर्सहरू स्पेसली है युट्युबर्सहरू, भिडियोग्राफर्सहरू, फोटोग्राफर्स, यताउता ब्लगहरू के के रिल्सहरू बनाउनेहरू बोर्डर एरियातिर चाहिँ त्यहाँ अलरेडी मेन्सन गरेको हुन्छ कि please do not click photos अथवा अदरवाइज क्याप्चर भिडियोज भनेर है। तर पनि हामी चाहिँ कतिजना चाहिँ अब यसरी नै मिसयुज गरेर चाहिँ है चुप्के अब लुकेर यताउता के गरेर चाहिँ मिसयुज गरेर चाहिँ बोर्डर एरियाजहरूको चाहिँ भिडियोजहरू सोसियल मिडियामा अथवा कतै पनि लिक गर्ने गर्दछ। यसमा चाहिँ तपाईँको सेक्सन 3, 4 एन्ड 5 है त्यसलाई लाग्छ। अनि तपाईँको यो चाहिँ एउटा फर्स्ट है 5 डेजको बिचमा चाहिँ 5 दिन उनीहरूलाई समय एउटा हुन्छ। त्यसमा चाहिँ अहिले चाहिँ सेक्सन 3, 4 एन्ड 5 लागेको छ अनि 152 पनि लागेको छ section of IPC, okay, Indian Penal कोडको। सो यो चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ सेन्सिटिभ कन्टेन्ट्सहरू चाहिँ तपाईँहरूले आफ्नो एरियाको एउटा है मिलिटरी एरियाको सेयर गर्यो भने अर्को दोस्रा कन्ट्रीसँग कि त कुनै पनि एजेन्ट्स, इन्टेलिजेन्स एजेन्ट्सहरूसँग सेयर गर्यो भने चाहिँ तपाईँलाई यो केस लाग्छ। त्यही कारण चाहिँ तपाईँहरूलाई म यो भिडियो बनाउन चाहेको है। एउटा यो यस्तो इन्डिया पाकिस्तानको जुन एउटा यस्तो माहौल भइरहेको थियो है रिसेन्टली, यसमा चाहिँ 6 जनालाई चाहिँ एउटा स्पाईको तर्फ, जासुसको तर्फ चाहिँ जासुसले जस्तै काम गर्यो भनेर चाहिँ तपाईँको यिनीहरूलाई पनि पक्राउ परेको छ है। इन्भेस्टिगेसन is on. अनि आजको यो एकदमै लेटेस्ट, एकदमै यो दुःख लाग्दो नै भनौँ है एउटा खबर थियो, न्युज थियो, यो एकदमै हाइलाइट अहिले युट्युबभरि जतासुकै पेपरतिर है, न्युज पेपरतिर पनि एकदमै चर्चित भइरहेको छ। आफ्नो देशको एउटा नागरिक भएको कारणले गर्दाखेरि यो तपाईँहरूप्रति पनि एउटा है यो एउटा इन्फर्मेसन सेयर गर्नुको लागि मेरो कर्तव्य बन्छ जस्तो लाग्छ है। त्यही भएर म तपाईँहरू समक्ष पनि यो भिडियो को माध्यम भन्न चाहन्छु कि तपाईँहरूले पनि है आउने दिनहरूमा भिडियोहरू बनाउँदा कि केही पनि फोटोजहरू खिच्दाखेरि एउटा बोर्डर एरियाजको है आफ्नो मिलिटरी एरियाहरूको फोटो भिडियो क्याप्चर नगर्नु भनेको चाहिँ त्यही कारण हो है। अनि उनीहरूलाई चाहिँ अब अगर त्यो साँच्चीमै हो भनेर चाहिँ टोटली प्रुफ भएपछि चाहिँ उनीहरूलाई चाहिँ लगभग 7 to 14 इयर्ससम्म इम्प्रिजनमेन्ट पनि हुनसक्छ है, त्यहाँभन्दा बेसी पनि हुनसक्छ, त्यति चाहिँ तर एटलिस्ट हुन्छै हुन्छ। सो यही थियो है तपाईँहरू समक्ष यही विषय राख्नु थियो। अनि तपाईँहरूलाई पनि आफ्नो आफ्नो प्रतिक्रियाहरू है फिडब्याक्सहरू कमेन्ट सेक्सनमा दिनुहोस् होला। Thank you so much for watching. Goodbye and take care.